नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। आज हामी त्यस्तो विषय छान्दैछौँ जुन चाहिँ नेपालमा 40 अर्ब बराबरको व्यापार हुन्छ र त्यसको 60% आयातले धानिराखेको छ। हाम्रो देशमा हरियो वन नेपालको धन भनिन्छ अनि 70% को हाराहारीमा खेतीयोग्यभन्दा बाहिरको जमिन छ। त्यसमा धेरै जसो हुने भनेको जङ्गल नै हो। जङ्गलको मात्रा पनि 40%मा झरेको थियो, त्यो फेरि बढिराखेको अवस्था छ। तर त्यही जङ्गलबाट उत्पादन हुने फर्निचर, फर्निसिङ लगायतका सामग्रीहरू आयातको रेसियो हेरियो भनेदेखि चाहिँ डर लाग्दो छ। 40 अर्बको 60% त हामी आयातबाट धानिराखेका छौँ। हाम्रो देशको उत्पादनमा हाम्रो क्षमता नभएर हो वा त्यस क्षेत्रमा पर्याप्त लगानी नभएर हो वा त्यतातिर आकर्षण नभएका कारणले वा त्यो हुन्छ भनेर व्यवसाय गर्न चाहनेहरूले थाहा नपाएका कारणले यस्तो भइरहेको छ। यस विषयमा कुराकानी गर्नेछौँ। आगामी असोज 4 देखि 8 गते फर्निचर तथा फर्निसिङ एक्सपो पनि हुँदैछ भ्रिकुटी मण्डपमा, त्यस विषयमा पनि जानकारी लिनेछौँ। हामीसँग यसको जानकारी दिनका लागि राजेश अग्रवाल हुनुहुन्छ, नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई, स्वागत छ। सुरुवात चाहिँ नेपालमा फर्निचरको यो फर्निचर तथा फर्निसिङको क्षेत्रमा यति ठुलो आयातको के अरे मात्रा देखियो नि 60% को हाराहारीमा, यो हाम्रो उत्पादनले नधानेको हो वा हामी उत्पादनतिर आकर्षित नै हुन नसकेका हौँ अथवा नीतिगत रूपमा हामीलाई आकर्षित गर्नका लागि वातावरण नभएको हो कि केले यस्तो असर गरिरहेको छ?
यो के छ भने सबभन्दा ठुलो कुरो हाम्रो फर्निचरमा कच्चा पदार्थको अभाव, दक्ष जनशक्तिको अभाव, यो दुईटा मूल कारणले गर्दाखेरि कच्चा पदार्थको अभाव भन्नाले हामी अब यो दन्तकथा भन्ने जस्तै भइसक्यो।
अभाव।
नेपालको जुन हरियो वन कुनै बेला हामी निर्यात गर्ने उसमा थियौँ भने आज हामी कच्चा पदार्थसम्म पनि आयात गर्न बाध्य छौँ। त्यो हामीले हाम्रो भनाइ एउटै के छ भने हामीले नभएको सामान नेपाल सरकारसँग मागेको होइन, भएको सामान हामीलाई सुलभ तरिकाले उपलब्ध गराउने हो भने हाम्रा औद्योगिक व्यवसायी साथीहरू आज तपाईँको पहिला हामी कामदारहरूबाट काम गराउँथ्यौँ भने आज नयाँ नयाँ प्रविधिहरू ल्याएर मेसिनबाट पनि हामी फर्निचर उत्पादन गर्ने उसमा आइसकेका छौँ। तर मुख्य कारणै कच्चा पदार्थको अभाव र कच्चा पदार्थको अभावमा के छ भने
होइन, यो थर्ड वर्ल्ड कन्ट्रीहरूको चाहिँ विशेषता भनेकै के भन्दा उनीहरू कच्चा पदार्थ उत्पादन गर्छन्, फिनिस गुड्स उनीहरूसँग हुँदैन।
गर्छन्
ल फिनिस गुड्स त हामीले आयात गर्दैछौँ भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि स्वाभाविक लाग्ने। अब कच्चा पदार्थ नै हामीसँग अभाव छ भन्दा चाहिँ कस्तो हो त्यो कच्चा पदार्थ?
कच्चा पदार्थ भन्नाले मेन काठकै कुरा, सरलीकरण तरिकाले डिस्ट्रिब्युसन नभएकोले गर्दाखेरि आज हाम्रो कुनै पनि फर्निचर व्यवसायी साथीहरूले सिधै टेन्डरमा भाग लिनु नपाउने, चिरान गर्न नपाउने, समिलबाट कच्चा पदार्थ किन्नुपर्ने।
काठ नै हो।
आज समिलबाट कच्चा पदार्थ किन्नु पर्दाखेरि तपाईँको पहिला ठेकेदारको नाफा, त्यस पछाडि समिलको नाफा, थर्डमा हाम्रो औद्योगिक व्यवसायीहरूको नाफा।
नाफा नाफा।
त्यसले गर्दा कस्ट अफ प्रडक्सन पनि
त्यस कारणले पनि हाम्रो यहीँ उत्पादन गरेको चिज चाहिँ महँगो परिरहेको छ।
अलिकति के छ भने ड्युरेबिलिटीको हिसाबले हाम्रो नेपाली उत्पादन धेरै राम्रो हो। तर के छ भने हामी आयात गर्न किन बाध्य छौँ भने एक त त्यहाँ बल्क क्वान्टिटी उनीहरूको प्रोडक्सन हुन्छ,
हुन्छ।
हेर्दाखेरि एट्र्याक्टिभ देखिन्छ, सस्तो पर्छ, त्यसले गर्दा पनि हामी आयात गर्न बाध्य छौँ।
अब हाम्रो टेबल कुर्सीहरूकै सामान्य कुरा गर्ने हो भनेदेखि हामी कहाँ धेरै बजार ओगटेको भनेको चाइनिज सामानले नै होइन। ती एउटा टेबल चाहिँ एक ठाउँबाट यति के अरे जमिनमै घोटिन दिएर सार्यो भनेदेखि सक्यो त्यसको आयु होइन।
सक्यो, एकदम सक्यो,
तर त्यसको मूल्य चाहिँ हाम्रो जति पर्छ, हाम्रो यहाँ उत्पादन भएको त्यसको डबल पर्छ।
डबल पर्छ।
अब महँगो पनि कसरी भन्ने नेपाली उत्पादनलाई?
त्यसमा मूल कारण दुईवटा छ। एउटा चाइनिज तपाईँको बल्क क्वान्टिटी प्रोडक्सन भएकोले गर्दाखेरि तिनीहरूको कस्ट अफ प्रोडक्सन कम हुन्छ, त्यसले गर्दाखेरि हामीलाई अलिकति के छ भने अब हाम्रो नेपालीमा चाहिँ उत्पादनमा एउटा त काठको तपाईँलाई मैले अघि नै भनिहालेँ, दुई हातबाट ऊ भइसकेपछि हाम्रो तेस्रो हातमा आउने हो।
कम हुन्छ।
हामीले उत्पादन गरिसकेपछि हामीले पनि केही नाफा राख्नु पर्यो।
पर्यो,
दक्ष कामदारको अभाव भएकोले गर्दाखेरि हामीले इन्डियाबाट अन्तबाट कारिगरहरू ल्याएर काम गराउनु पर्ने बाध्यता छ।
गर्नुपर्ने
त्यसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन बढेकोले गर्दा र ड्युरेबिलिटीको हिसाबले भन्ने हो भने जुन हजुरले भन्नुभयो चाइनिज फर्निचर तपाईँ एक ठाउँमा राखेर युज गर्नु भने त्यो 2-4 वर्ष टिक्ला, तर हाम्रो नेपाली उत्पादन त्यो त एकदमै त्यो तपाईँ डस्टबाट बनेको फर्निचर हो, हेर्दाखेरि एट्र्याक्टिभ देखिने मात्रै हो।
टिक्ला, तर त्यही चाहिँ सारेर अलिकति चलायो भनेदेखि गयो।
हाम्रो नेपाली उत्पादन अलिकति महँगो भए पनि आज सरकारको नीतिगत नियम नीतिमा धेरै ठाउँमा हामीले बारम्बार चर्चा परिचर्चा गर्दाखेरि कमसेकम सरकारी निकायहरूमा अनिवार्य नेपाली फर्निचर प्रयोग गरौँ भन्ने एउटा लिखित उसमा छ, तर व्यवहारमा त्यो लागू छैन।
छैन, उनीहरू पनि आकर्षकतिर लागिहाल्छन् होइन।
आकर्षणतिर सबभन्दा मेन के छ भने तपाईँको भनेको बेलामा उपलब्ध हुने। आज कुनै पनि अफिसलाई रेडिमेड हुन्छ, जति बेला यति क्वान्टिटी पाइहाल्छ।
अब रेडिमेड हुन्छ, यति चाहियो भने चाहिँ भइगयो होइन।
हाम्रो नेपाली उत्पादनमा
अनि तपाईँहरू जो सङ्घ खोल्नु भएको छ, सङ्घ भन्नुको मतलब त त्यहाँ सहकार्य छ, धेरै व्यवसायीहरू तपाईँहरू सहभागी हुनुहुन्छ।
एकदम
त्यसको मतलब तपाईँहरूले सरकारले माग्यो भनेदेखि चाहिँ यति हामी दिन सक्छौँ कि सक्दैनौँ भनेर सामूहिक छलफल गरेर आवश्यक परेको बेला उपलब्ध गराउन सक्नुहुन्न?
होइन। यस्तो थियो, कच्चा पदार्थ यदि नेपाल सरकारले हामीलाई सहज तरिकाले उपलब्ध गराउने हो भने हामी यो आयातलाई 30%मा झार्न सक्षम छौँ।
कति वर्षमा?
मतलब नेपाल सरकारले यदि हामीलाई कच्चा पदार्थ सहज तरिकाले उपलब्ध गराउने हो भने हामी 2-4 वर्षभित्रै यो आयातलाई, अब आज त फर्निसिङ सेक्टरमा लिनुहुन्छ भने जस्तै कार्पेट, हामी आम नेपालीले प्रयोग गर्ने कार्पेटमा हामी आत्मनिर्भर भइसकेका छौँ र त्यसको आयात पनि बन्द भइसकेको छ पुरै भन्दा।
पुरै बन्दै भयो
जुन हामी आम नेपाली जनताले जुन सस्तो कार्पेट हामी अफिसमा घरमा युज गर्छौँ त्यसको आयात मोटामोटी बन्द भइसकेको छ। र हाई रेन्जको कार्पेटमा पनि हाम्रा केही साथीहरूले आँट गरेर अब 1-2 वर्षभित्रै हामी उच्च स्तरको कार्पेट पनि नेपालमै उत्पादन गर्ने उसमा तर्खरमा छौँ।
उत्पादन गर्छ,
र त्यो उत्पादन दुईवटा तिनवटा हाम्रो जम्मा 4-5 वटा यहाँ कार्पेटको फ्याक्ट्रीहरू छ, दुईवटा तिनवटाले उत्पादन सुरु गर्ने बित्तिकै त्यो आयात पनि हामी प्रतिस्थापन गर्न सक्षम हुन्छौँ।
प्रतिस्थापन गर्न सक्छौँ।
अब फर्निसिङकै कुरोमा म्याट्रेस भनौँ, जुन हामीलाई आज नितान्त यो के छ भने फर्निचर फर्निसिङ कुनै बेला धनाढ्य व्यक्तिहरूले मात्र प्रयोग गर्ने वस्तु थियो भने आज तपाईँ हाम्रो लागि आधारभूत आवश्यकता भइसक्यो।
अहिले चाहिँ आधारभूत आवश्यकता जस्तो भइसक्यो सहरी क्षेत्रको त
सहरी क्षेत्र तपाईँ सहरी क्षेत्रलाई मात्रै नभन्नुहोस्, आज रुकुम होइन तपाईँको रुकुम रोल्पासम्म पनि आज हामी सङ्घमा बसिसकेपछि हाम्रो साथीहरूको जुन व्यापार व्यवसाय हामी हेर्छौँ, रुकुम रोल्पा कहाँ तपाईँको के छ भने यो नितान्त आवश्यकताको वस्तु भइसक्यो।
होइन, ग्रामीण क्षेत्रमा त्यसको क्वान्टिटी अलिअलि कम छ।
आज तपाईँ बिहान बेडबाट उठेदेखि लिएर दिनभरि तपाईँ चाहे अफिसमा बस्नुहोस् चाहे होटलमा बस्नुहोस्, जहाँ पनि तपाईँलाई फर्निचर फर्निसिङको आवश्यकता
फर्निचर फर्निसिङ भनेको त हाम्रो कल्चरसँग जोडिएको कुरा हो।
कल्चरसँग
अब हामी आधुनिकतामा गएको देखाउनका लागि पनि कार्पेट हुनु पर्यो, त्यसपछि फर्निचरहरू पनि एट्र्याक्टिभ हुनु पर्यो होइन, परिवर्तन हुनु पर्यो।
होइन, त्यो हाम्रो के छ भने जीवनशैली नै परिवर्तन भयो। कुनै बेला हामी गुन्जुमा सुत्थ्यौँ भने आज मलाई लाग्दैन गाउँघरमा पनि कोही गुन्जुमा सुत्छ होला
अनि हिजो चाहिँ फलाकको खाट हुनु भनेको शानको विषय हुन्थ्यो भनेदेखि आज चाहिँ एकदमै फर्निचरहरूले फिनिसिङ गरेको आकर्षक देखिने खालको होइन आइसक्यो।
हुन्थ्यो भने अब आज तपाईँको एकदम नितान्त उसमा आइसक्यो, त्यो
अब यो कल्चरमा परिवर्तन आउँदै गर्दाखेरि अब ग्रामीण क्षेत्र सहरी क्षेत्र भन्नुपर्ने अवस्था तपाईँको भनाइ अनुसार देखिएन।
देखिएन, एकदमै देखिएन,
अब डिमान्डका हिसाबले पनि त अब बढ्छ नि त होइन, मार्केट त विस्तार भइरहेको छ।
बढ्छ एकदम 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 एकदम। त्यसमा
अनि यही 60% र 40%को हाराहारीमै बस्यो यो रेसियो भने त हाम्रो ठुलो लगानी त विदेशी नै भयो फेरि
एकदम सही कुरो के छ भने यो नितान्त तपाईँको आवश्यकता वस्तु भएकोले गर्दा यसको व्यापार व्यवसाय हरेक वर्ष, जस्तै गत वर्ष हामीसँग एथेन्टिक डाटा नभए पनि हामीले 40 अर्ब जतिको हामीले हाराहारीमा व्यापार गरेका थियौँ भने आगामी वर्षमा यही वर्षमा यो 50 अर्ब पुग्छ।
पुग्छ।
डिमान्ड बढ्ने अनुसार हामीले सप्लाई गर्न सकेनौँ भने त आयात गर्न बाध्य नै हुन्छ,
अनि त त्यो 40%बाट पनि घट्न थाल्छ हाम्रो आत्मनिर्भरता।
घट्न थाल्छ आत्मनिर्भरता घट। किनभने डिमान्ड अनुसार हामीले सप्लाई गर्न सकेनौँ भने त, हामीले यहाँ उत्पादन गर्न सकेनौँ भने हामी त आयात गर्न बाध्य हुन्छौँ, किन हामी त व्यापार व्यवसाय गर्ने मान्छे हो। आयात गरेर हुन्छ कि जसरी भए पनि नाफा राखेर हामीले सप्लाई गर्नै पर्छ।
जसरी भए पनि आफूले अलिकति नाफा राख्ने र सप्लाई गर्ने।
त्यसले गर्दाखेरि यसमा के छ भने नेपाल सरकारले खालि हामीलाई, हामी अरू केही नेपाल सरकारसँग हामीलाई काहीँ केही उ छैन। आज कर नीति भनौँ, समय सुहाउँदो समय परिस्थिति अनुसार हामी पनि ढलिसकेका छौँ र सरकारसँग मेरो व्यक्तिगत एउटै अनुरोध के छ भने उहाँहरूले हामीलाई प्रशासकको भूमिका नभइकन एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको खण्डमा यो क्षेत्र धेरै ठुलो फड्को मार्ने ठाउँ छ। आज कुनै पनि किसानले
यस्ता थुप्रै ठाउँहरू छन् जसमा राज्यको ध्यान तपाईँहरूले पुर्याउन नसकेको हो वा पुग्न नसकेको हो, के भएको यो?
होइन, यो हामी नेपालीको विडम्बना हो
जस्तो हामी के अरे खाद्यान्नमा पनि उत्पादन बढाउनका लागि राज्यका तर्फबाट सहुलियत भन्ने धेरै कार्यक्रमहरू हामीसँग छन्, तर हामी चामल मात्रै 25 अर्बको आयात गर्दा रहेछौँ होइन।
गर्छौँ, एकदम
अझ त्यो मोटा चामलसहित अन्यको तथ्याङ्क जोड्ने हो भने त अझ त्योभन्दा पनि बढेर जाने रहेछ, लगभग 36 अर्बको हाराहारीमा पुग्दो रहेछ।
सही कुरो हो।
अब फर्निचरकै कुरा गर्ने हो भने 40 अर्बको 60% भनिदियो भनेदेखि यसै पनि 25-26 अर्बको गयो होइन।
24 गयो गयो एकदम
यो कुरालाई चाहिँ हामी समृद्धिको कुरा गरिराखेका छौँ, आत्मनिर्भरताको कुरा गरिराखेका छौँ, स्वाधीनताको कुरा गरिरहेका छौँ। यी सबै चिजका लागि त हामी उत्पादनमा पनि आत्मनिर्भर हुनु पर्यो।
एकदम हुनु पऱ्यो। हामी तत्पर पनि छौँ।
अब तपाईँहरूले उठाएको विषयमध्येको एउटा महत्त्वपूर्ण विषय त कच्चा पदार्थ हो। त्यो दक्ष कामदार छ नि, अन्तर्राष्ट्रिय रूपमा पनि कार्पेन्टर भनेको पेसा सम्मानितै पेसा हो।
सम्मानित, एकदम सम्मानित
हाम्रोमा चाहिँ लेबरको जस्तो गरी दृष्टिकोणले हेर्ने अनि त्यहाँ निश्चित मान्छेहरू मात्रै जाने जुन शैली छ नि, यो सोचमा परिवर्तन गर्न अब तपाईँहरूले पनि केही गर्न जरुरी छैन?
होइन, एकदम जरुरी छ। के छ भने तपाईँले जुन भन्नुभयो कार्पेन्टर एउटा सम्मानित, र हामी हाम्रोमा जुन कामदार साथीहरू हुनुहुन्छ जसले फर्निचर बनाउनुहुन्छ, तपाईँ कुनै बेला उहाँहरूको पनि इन्टरभ्यू लिनु होला कि उहाँहरूले हामीले कुन श्रेय र कुन पदमा हामीले उहाँहरूलाई सम्मान गरेर हामी काम गराइरहेका छौँ। एउटा जुन कन्सेप्ट थियो कि घरमा सिकर्मी राखेर जुन उसलाई उ गर्दाखेरि चाहिँ एउटा लेबर क्लासको मान्छे एउटा मजदुर भन्ने जुन प्रवृत्ति आजभन्दा 5-10 वर्ष अगाडि थियो,
त्यो छिनो र हेमरवाला सम्झिन्छौँ हामी कार्पेन्टर भन्यो भने।
सम्झिन्थ्यौँ, अब सम्झिन्छौँ नभनौँ, किनभने समय परिस्थिति अनुसार जम्मै कुरो चेन्ज भइसकेको छ।
भइसक्यो
आज कामदारलाई यदि हामीले सम्मान गरेर राखेनौँ भने त उसले हाम्रोमा काम गर्दैन। र म आज तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण व्यवसाय साथीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने कामदारले काम गरेको खण्डमा हामीलाई दुई पैसा नाफा हुने हो।
हुने हो।
उसलाई कामदार नसम्झेर ऊ हाम्रो पार्टनर हो या उसले गर्दै नै हामीले कमाउने हो। हामी त व्यवसाय गर्ने हो, उत्पादन गर्ने त उनीहरू नै हो। उनीहरूलाई यदि हामीले सम्मानजनक स्थिति दिन सकेनौँ भने भोलि उनीहरूले काम छोडेर गयो भने त हाम्रो व्यापार व्यवसाय बन्द हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाललाई उत्पादन क्षेत्रमा पनि आत्मनिर्भर बनाउनलाई हामीलाई कामदारको पनि आवश्यकता छ, कच्चा पदार्थको पनि आवश्यकता छ। र नेपाल सरकारले जस्तै हामीले सिटिबिटीबाट विभिन्न तालिम कार्यक्रमहरू हुन्छ, बारम्बार हामीले सम्बन्धित निकायमा गएर कमसेकम तपाईँहरू त्यो सर्टिफिकेट दिँदाखेरि 2 वर्ष चाहिँ तपाईँले नेपालमा काम गर्नै पर्ने एउटा रुल्स एन्ड रेगुलेसन ल्याइदिनु भएको खण्डमा अहिले त स्थिति यस्तो छ, तपाईँको सर्टिफिकेट हातमा पर्ने बित्तिकै विदेशी नै जुन हाम्रो नेपाली दाजुभाइको एउटा प्रवृत्ति छ, आकर्षण पैसा राम्रो भन्दा पनि तपाईँको आज तपाईँ हामीलाई पनि मलाई थाहा छ कि विदेशमा गएर काम गर्दा कति घरखेतै पनि धितोमा राखेर हाम्रो नेपाली दाजुभाइहरू गइराख्नु भएको छ र जबैजना त्यहाँ गएर सफल भएको छ भन्न पनि सकिँदैन।
किनभने आकर्षण त्यतै छ, पैसा राम्रो कमाइ हुन्छ, गइरहनु सकिँदैन।
आज 55 डिग्रीको तापकोमा काम गरेर उसले महिनाको 85,000 कमाउँछ र हाम्रो नेपालमा बसेर उसले 25-30 हजार कमायो भने मेरो सोचाइमा त्यो 25-30 हजार अझ बढी इफेक्टिभ हुन्छ। एक त घर परिवारसँग बस्न पायो, त्यहाँ जस्तो दुःख गर्न परेन, सम्मानजनक जिन्दगी जिउन पाइयो, अभिभावक जम्मैसँग एउटा हेरचाह गर्न पायो।
आफ्ना परिवारका अभिभावकको आफ्ना छोराछोरी छन् भने उनीहरूको समेत हेरचाह गर्न पाए।
आज हामी कति घटना सुन्छौँ, कोही विदेशमा मृत्यु भयो, कोही आफ्नो दुर्घटना भएको छ,
दुर्घटना भएको छ, कसैको विदेश गएकै कारणले यता घरबार खतम भएको छ, होइन?
घरबार खत्तम भएको छ। आज घरबारमै कोही बित्यो भने आउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आज त्यहाँ 50 कमाउनु र यहाँ 25 कमाउनु हो भने यहाँ 25ले नै जित्छ।
हामी यस्तो आकर्षण चाहिँ दिन सक्दैनौँ। विदेश गएर कसैले 50,000 कमाउँछ, हामी केही समयपछि 50कै ग्यारेन्टी गर्छौँ।
त्यसमा फर्निचर सेक्टरमा चाहिँ म के भन्न चाहन्छु भने यदि कोही पनि नेपाली दाजुभाइ सिप नलिकन पनि यो पेसामा लाग्न चाहनुहुन्छ भने हाम्रो सङ्घले उहाँहरूलाई एकदम स्वागत गर्छ। उहाँहरूको ट्रेनिङदेखि लिएर काम दिलाउने जिम्मासम्म पनि हामी लिन तयार छौँ। र अहिले जुन तपाईँले 25देखि 50को जुन कुरो गर्नुभयो, यदि हाम्रो उत्पादन क्षमता बढ्दै जाने, हामीले मेरो चाहिँ एउटै सोचाइ के छ भने रुख हरियो भयो भने चाहिँ मैले छाया पाउने हो। आज रुख हरियो भयो भने मैले दुई पैसा कमाएँ भने म पनि मेरो कामदारलाई दुई पैसा बढिदिने सोच राख्छु। आजभन्दा 20-30 वर्ष अगाडि जुन हाम्रो बाउबाजेले एउटा व्यापार गर्ने परम्परा थियो कि आफै कमाउँ आफै खाउँ भन्ने, त्यो अब परिवर्तन भइसकेको छ। किन ग्लोबलाइजेसनमा हामी गइसकेका छौँ। फराकिलो दिमाग राखेर हामीले काम गरेनौँ भने हामी पनि सफल हुन सक्दैनौँ। त्यसले गर्दाखेरि कोही पनि नेपाली दाजुभाइ यदि यो पेसामा लाग्न चाहनुहुन्छ, हाम्रो सङ्घमा आएर सम्पर्क गरेको खण्डमा तालिमदेखि लिएर रोजगारसम्म दिलाउने ग्यारेन्टी हामी लिन्छौँ।
फर्निचर र फर्निसिङको कुरा गर्दा फर्निचरमा चाहिँ हामी 60% परनिर्भर छौँ, 40% मात्रै आत्मनिर्भर छौँ। यो दक्ष कामदारका हिसाबले चाहिँ हामी कति आत्मनिर्भर छौँ?
दक्ष कामदारकोमा तपाईँको के छ भने सबभन्दा विडम्बना त्यही छ कि 2 वर्ष 1 वर्ष काम गर्नुहुन्छ, अलिअलि काम सिक्ने बित्तिकै विदेशी नै, एकदम विदेशी नै परम्परा जुन छ।
विदेशी जान्नुहुन्छ, नेपालीले चाहिँ गर्यो भने।
त्यसले गर्दाखेरि यदि सही तरिकाले एप्लिकेसन गर्ने हो, नेपाल सरकारले जुन नीति नियमहरू ल्याएको छ त्यसलाई सही तरिकाले एप्लिकेसन गर्ने हो भने हामी दक्ष कामदारमा पनि आत्मनिर्भर हुन सक्छौँ।
यो कामदारहरू चाहिँ तपाईँको फर्निचरमा जाने, त्यहाँ एकदमै रबाट सुरु गर्ने अनि बिस्तारै बिस्तारै त्यहीँ काम सिक्ने र एउटा दक्ष हुने जुन प्रणाली छ नि, यसलाई एउटा एकाडेमिक लेभलमा लान सकिँदैन?
त्यो प्रयास धेरै गरी, मतलब के छ भने अब नेपाल सरकारले पनि त्यसमा प्रयास गरि नै रहेछ, नगरेको भन्न मिल्दैन। हामी पनि प्रयासरत छौँ र हामी तपाईँको जस्तै हस्तकलाले पनि यो प्रोग्रामहरू, ट्रेनिङ प्रोग्रामहरू जस्तै कम्पिटिसन प्रोग्रामहरू गराउँछ, त्यसमा उहाँहरूले पनि एवार्डहरूको व्यवस्था गर्नुहुन्छ। हामी पनि त्यसमा सपोर्ट गरेर धेरै हामीले इफोर्ट गरिरहेका छौँ यसमा कि हामी हाम्रो नेपाली कामदारलाई विदेशी नबाट जोगाउँ,
अझ होइन, मैले भनेको त विदेशिन्छ भने पनि विदेशी होस्, एउटा दक्ष कामदार विदेशी होस्, उसले रिटर्न पनि राम्रो लिएर आओस्, तर पनि हामीलाई पुग्ने मान्छे चाहिँ यहीँ उत्पादन होस्, विदेशिँदा विदेशिँदै पनि। त्यसका लागि त एउटा रेगुलर उत्पादन हुने एकाडेमी चाहियो।
एकदम चाहियो।
त्यसको लागि चाहिँ तपाईँहरूको सङ्घले सरकारसँग सहकार्य गरेर केही काम गर्न सक्दैन?
होइन, त्यसको लागि हामीले बारम्बार नेपाल सरकारलाई भनी पनि रहेछौँ, एउटा ट्रेनिङ सेन्टर हामी तपाईँहरू सपोर्ट गर्नुहोस्, कामदार कसरी हामी उत्पादन गर्ने, किन सिकाउने त जस्तै जसले फर्निचर बनाउँछ सुरुवात त हामीले नै गर्नु पऱ्यो। नेपाल सरकारले त हामीलाई सपोर्ट गर्ने हो, नेपाल सरकारले नै मतलब औजार ल्याएर गर भन्ने पनि हामी भन्दैनौँ, त्यो जम्मै हामी उपलब्ध गराउँछौँ। त्यसको लागि हाम्रो 2-3 राउन्ड ऊ पनि भइसकेको छ। वन मन्त्रीज्यूसँग पनि अस्ति भर्खर पनि हामीले डेलिगेसन लिएर भेटाएको थियौँ उहाँलाई, उहाँले पनि त्यही आश्वासन दिनुभयो। हामीले उहाँलाई ज्ञापन पत्र दिँदाखेरि उहाँले हामीलाई एउटा के आश्वासन दिनुभयो भने तपाईँले जुन समस्या लिएर आउनुभएको छ त्यसको समाधानसहित कि हामीले के गर्दाखेरि यसलाई हामी समाधान गर्न सक्छौँ, तपाईँहरू पनि लिएर आउनुहोस्, फेरि बसौँ। नेपाल सरकार हामीप्रति कुनै नकारात्मक कुनै पनि दृष्टिले हामी हेर्दैनौँ,
होइन, नेपाल सरकारको तर्फबाट चाहिँ परम्परागत हरेक चिजलाई चाहिँ आधुनिक बनाउने नीति उसको त छँदैछ होइन, तर त्यो नीति हुँदाहुँदै पनि उसलाई यहाँबाट चाहिँ तपाईँले राखेको लक्ष्य पुरा हुन्छ है भनेर गइदिने सेक्टर भइदियो भने मात्रै हाम्रो प्राइभेटाइजेसनको युग हो यो। प्राइभेट सेक्टरले सरकारसँग सहकार्य गरेन भनेदेखि काहीँ पनि सरकार सफल हुँदैन हाम्रो जस्तो नीति लिएको देशमा।
हुँदैन, एकदम हुँदैन, एकदम
त्यस हिसाबले त तपाईँहरूले हामीसँग यस्तो खालका सिलेबस बन्न सक्छन्, यस्तो के अरे ढङ्गले चाहिँ एकाडेमिक कोर्स राख्न सकिन्छ, त्यो अब के अरे 3 इयर्स के डिप्लोमावाला हुन्छ कि होइन, अथवा त्यो चाहिँ 15 महिने ट्रेनिङ मात्रै हुन्छ कि, अथवा 2-3 महिनाको ट्रेनिङले खालि पठाउने मात्रै हुन्छ कि, ती विभिन्न लेभलहरू राखेर तपाईँहरूले यो तहमा काम गर्दा यति मान्यता पाउने, यो तहमा काम गर्दा यति मान्यता पाउने भनेर भन्यो भनेदेखि त आज इन्जिनियरिङमा जहाँ पढेर पनि धेरै मानिस जागिर पाइरहेका छैनन् होइन।
छैन, एकदम छैन।
अरू सेक्टर पनि त्यस्ता थुप्रो छन् जसले टेक्निकल पढ्छ तर पनि रोजगारी पाउँदैन। यहाँ पनि त्यो रोजगारी नपाउने समस्याको पनि विकल्प छ, रोजगारी पाउँछ एउटा लेभलसम्म, अथवा कोही मान्छेले चाहिँ पढिसक्यो र त्यो सर्टिफिकेट लिएर विदेशमा गयो भने पनि मान्यता पाउने गरी, प्र्याक्टिकल पनि राम्रोसँग हुने गरी एउटा 3 वर्षे कोर्स, 5 वर्षे कोर्स त्यसका तह निर्धारण गरेर त्यो इन्टरमिडिएट लेभल हुने, ब्याचलर लेभल हुने भनेर एकाडेमिक कोर्स डिजाइन गर्न सक्यो भने त त्यसले एउटा हाम्रो दक्ष जनशक्तिको उत्पादन पनि बढाउने भयो, अर्को चाहिँ दक्ष कामदारको हाम्रो आवश्यकतालाई पनि जसरी परनिर्भर छौँ त्यसको विस्थापन गर्दै जाने भयो। त्यसरी काम गर्न चाहिँ अलिकति सोच नपुगेको हो वा सोच्दा सोच्दै पहुँच नपुगेको?
अब यसमा यस्तो छ, हामीले प्रयास नगरेको भन्न मिल्दैन, हामी प्रयासरत छौँ। जस्तै हाम्रो जो कामदार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी बारम्बार एउटै कुरो के भने तपाईँहरू अब लेभल बढाउँदै जानु पऱ्यो। जस्तै एउटा भनौँ सिकर्मीबाट सुरु भएको कामदार उसले सुरुमा 10,000 तलब खान्थ्यो भने आज 2 वर्षमा उसलाई हामी दक्ष बनाएर 20,000 25,000सम्म पनि हामी तलब दिने उसमा छौँ। र उहाँहरूलाई पनि हामी बारम्बार साथीहरूलाई पनि के अनुरोध गर्छौँ भने तपाईँहरूको पनि जो आफन्त साथीभाइ दाजुभाइ या कोही पनि जसले रोजगार पाइरहेको छैन, अब आज इन्जिनियरिङ पढेकोलाई ल्याएर हामीले सिकर्मी या कारखानामा काम गर्न भन्न मिल्ने स्थिति छैन,
गर्न भन्यो भनेदेखि उसले गर्दा पनि गर्दैन,
गर्दा पनि गर्दैन। आम नेपाली दाजुभाइलाई हामी बारम्बार अनुरोध गर्छौँ, यदि तपाईँलाई रोजगारीको अभाव छ, तपाईँ यदि हाम्रो फर्निचर सेक्टरमा, फर्निसिङ सेक्टरमा आउनुहुन्छ भने हामी ग्यारेन्टी गर्छौँ रोजगार दिने।
आउनुहोस् होइन,
दक्ष जनशक्ति तपाईँले जुन भन्नुभयो डिप्लोमेटिक तरिकाले क्रिएट नगरिकन पनि हामी हाम्रोमा जो साथी प्र्याक्टिकल्ली पनि जो साथीहरू हाम्रोमा आउनुहुन्छ, हामी हाम्रा व्यापारी साथीहरूलाई रिक्वेस्ट गरेर पनि कि उहाँलाई तपाईँ रोजगार दिइदिनुहोस्, सिकाउनुहोस्।
प्र्याक्टिकल्ली पनि भइरहेको।
तपाईँले सिकाउँदाखेरि ऊ आज 5,000को लेभलको कामदार छ भने भोलि त
कोही मान्छे तपाईँको सङ्घमा त देशभरिका सदस्यहरू छन्, कोही मान्छे मानव विराटनगरको मान्छे तपाईँकोमा आइपुग्यो भने उसलाई के अरे सहज हुने ठाउँमै तपाईँ सिफारिस गरिदिनुहुन्छ?
एकदम फर्निचर सम्बन्धी यदि उसले अलिकति पनि ज्ञान प्राप्त गरेर या ऊ जिरो लेभलमै पनि छ भने उसले सोचेको जस्तो हामी काम उसलाई उपलब्ध गराउने हामी आँट राख्छौँ।
अब यो आम नेपालीहरू जो बेरोजगार छन् र जो यतातिर चासो राख्छन् उनीहरूका लागि पनि यो आकर्षण, यो एउटा स्किम भयो होइन।
एकदम स्किम भयो।
आदरणीय दर्शकवृन्द, हामी केही बेर विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि फर्निचर र फर्निसिङ सेक्टरमा के गर्न सकिन्छ र अहिले भएका प्रगतिहरूको विवरण कस्तो छ त्यसलाई पनि लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हामीसँग हुनुहुन्छ राजेश अग्रवाल, जो नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष हुनुहुन्छ। फर्निचर एक्सपो आगामी 4 गतेदेखि 8 गतेसम्म हुँदैछ। त्यो फर्निचर एक्सपोका बारेमा पनि जानकारी दिँदै र नेपालमा फर्निचर र फर्निसिङको सेक्टरमा भएका प्रगति र समस्याका बारेमा राख्दै हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
आगामी 4 देखि 8 गते चाहिँ तपाईँहरूले फर्निचर एक्सपो राख्नु भएको छ। त्यो फर्निचर एक्सपोमा के के चिजहरू हुन्छ?
यो हाम्रो तपाईँको आगामी 4 गतेदेखि 8 गते जुन एक्सपो हुँदैछ यो हाम्रो छैटौँ संस्करण हो। योभन्दा अगाडि हामीले 5वटा एक्सपो गरिसकेका छौँ र यो मेलाको पनि हाम्रो एउटै उद्देश्य के छ भने हाम्रो नेपाली उत्पादनलाई प्रमोट गर्ने। हामी कति सफल हुन्छौँ, कति असफल हुन्छौँ, कति स्टल हामी नेपाली, बारम्बार हाम्रो पत्रकार मित्रहरूले एउटै सोध्नुहुन्छ कि नेपाली उत्पादनको कतिवटा स्टल छ। त त्यसमा मेरो भनाइ एउटै के छ भने जस्तै आज विदेशी स्टलहरू भन्नाले कुनै पनि विदेशी स्टल हाम्रोमा मेलामा सहभागी छैन, तर सामग्री के छ भने अब विदेशी कम्पनी नै आएर स्टल राख्ने भन्ने कुरो आउँदैन।
तर विदेशी सामग्री चाहिँ छ।
उहाँहरूको जो अधिकृत विक्रेताहरू हुनुहुन्छ, डिलरहरू हुनुहुन्छ, उहाँहरूले राख्नुहुन्छ। र विगतको मेलाहरूमा हामीले पहिला भ्रिकुटी मण्डपको हलभित्र मात्रै स्टलहरू राख्थ्यौँ भने यो मेलामा हामीले तपाईँको बाहिर ह्याङ्गरमा पनि स्टलहरू राखेका छौँ। र हामी आम नेपालीको एउटा चाहना के हुन्छ भने मेलामा जाँदाखेरि केही सामान किनेर किन्नै पाइएन भन्ने खालको गुनासोहरू विगतको मेलाहरूमा हामीले अनुभव गरेकोले गर्दाखेरि योपालि हामी ह्याङ्गरमा जति पनि स्टलहरू छ त्यसबाट दसैँ तिहार हाम्रो अगाडि सङ्घारमा आइसकेको छ, त्यसमा प्रयोग गर्नलाई त्यहाँ आउनुहुने अवलोकनकर्ताहरूले केही किनेर लान सकोस्, बजारभन्दा 2 पैसा सस्तो पनि होस्, एउटै छानामुनि उहाँलाई चाहिने आवश्यकता अनुसारको सामान अवलोकन पनि गर्न पाओस् र किन्न चाहने अवलोकनकर्ताले किन्न पनि पाओस्।
जस्तो
त्यो हामीले एउटा नयाँ
विगतमा चाहिँ तपाईँहरूले अर्डर मात्रै लिनुहुन्थ्यो होइन?
अर्डर मात्रै लिन्थ्यौँ, हामी खालि एउटा ब्रान्डिङको हिसाबले मात्रै जान्थ्यौँ। योपालि चाहिँ हामीले सेल आउटै, मतलब तपाईँको भित्र हलबाट चाहिँ अर्डरले मात्रै, किन फर्निचर कसैले बोकेर लाने कुरो आउँदैन, त्यहाँ जो को पनि खरिद गर्न चाहनुहुन्छ उहाँले अर्डर दिएर जानुहुन्छ।
सोको लागि मात्रै लगिन्छ
तर जुन ह्याङ्गरमा हामीले जुन स्टलहरू राखेका छौँ त्यहाँबाट चाहिँ हामी डाइरेक्ट सेल पनि गर्छौँ योपालि।
भनेको त्यहीँबाट गाडीमा लोड गरेर तपाईँहरू पठाइदिनुहुन्छ।
मलाई होइन, त्यसमा गाडीमा लोड हुने सामान भन्दा पनि जस्तै पर्दा, कार्पेट, तपाईँको गलैँचाहरू भयो, डोरमेटहरू भयो, पर्दाहरू भयो, जुन अब हामीलाई अगाडि आवश्यकता दसैँ तिहारको लागि आवश्यक जुन छ त्यो चाहिँ हामी त्यहीँबाट बिक्री वितरण गर्छौँ एउटा। अर्को योपालि हामीले जो अवलोकनकर्ता साथीहरू मेला अवलोकन गर्न आउनुहुन्छ उहाँहरूलाई हामी लक्की ड्रबाट 5 दिन हामी त्यसमा हामी यतिवटै प्राइज भनेर तिनवटा त हामी कन्फर्म छँदैछौँ, त्यो बाहेक पनि यदि हाम्रो स्टलका साथीहरूले हामीलाई प्रोभाइड गराउनु भएको खण्डमा हामी त्यो पुरस्कार पनि अझ बढाएर एउटा त्यो एट्र्याक्सनको विषय भयो। अर्को तपाईँको कुनै पनि भिजिटर साथीहरूले भिजिटिङ कार्ड देखाउनु भएको खण्डमा, आफ्नो बिजनेस भिजिटिङ कार्ड या कुनै पनि अफिसको भिजिटिङ कार्ड देखाउनु भएको खण्डमा उहाँहरूलाई फ्री इन्ट्रान्स छ। एउटा हामीले ई टिकट गरेका छौँ योपालि, मोबाइलमा हाम्रो फर्निसिङ सम्बन्धी एक्सपोको कुनै पनि म्यासेज या एड उहाँले मोबाइलमा त्यहाँ देखाउनु भयो भने त्यो पनि उहाँहरूलाई पनि हामी फ्री इन्ट्री दिएका छौँ, स्टुडेन्टहरूलाई हामीले फ्री इन्ट्री दिएका छौँ। र खालि टिकट राख्नुको एउटै मकसद के भने अनावश्यक मान्छे त्यहाँ प्रवेश नगरोस्।
जसलाई चासो छ ऊ मात्रै प्रवेश गरोस् है।
धेरै मेलाहरूमा हामीले बच्चाहरू पनि त्यो तपाईँको जस्तै त्यो बोस्टरहरू टिप्ने, जताभावी फाल्ने त्यो परम्परालाई रोक्न मात्रै हामीले यो तपाईँको टिकट व्यवस्था गरेका हौँ।
टिकटको व्यवस्था गर्नु। टिकटको चार्ज चाहिँ कति राख्नु भएको छ?
50 रुपियाँ।
50 रुपियाँमा प्रवेश गर्न पाउँछन्।
हजुर,
अब यो फर्निचर एन्ड फर्निसिङ एक्सपो तपाईँहरूले राख्नु भएको छ, यसले बजार विस्तारमा अनि त्यसको नेपाली उत्पादनको आकर्षणमा चाहिँ केही योगदान पुर्याउँछ वा त्यसले पनि फेरि विदेशी उत्पादनतिर नै आकर्षण बढाएर हामीले परनिर्भर थप बनाउने हो?
होइन, यो मेलाको तपाईँको के हुन्छ भने आज हाम्रो मेलाको उद्देश्य गर्नुको मुख्य दुईवटा कारण छ। एउटा हाम्रो जुन रिटेलर साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसले के बेचिरहेछ, कसले के उत्पादन गरिरहेछ। आज तपाईँको समय कस्तो आइसक्यो भने बेच्नुभन्दा पनि किन्नुमा बढी कन्सियस भएनौँ भने कम्पिटिसन मार्केट छ। यदि हाम्रो रिटेलर साथीहरूलाई कहीँ पनि 2 रुपियाँ पनि कुनै चिजमा महँगो पऱ्यो भने उहाँले मार्केटमा लगेर कम्पिट गर्न गाह्रो हुन्छ। मेन हाम्रो मेलाको उद्देश्य के भने हाम्रो जति पनि रिटेलर साथीहरू हुनुहुन्छ कसले के बेचिरहेछ। आज एउटा इक्जाम्पल लिउँ, म्याट्रेसकै इक्जाम्पल लिउँ। म्याट्रेस हाम्रो नेपालमा कतिवटा कम्पनीले उत्पादन गरिरहेछ र नेपालको जति पनि उत्पादन ब्रान्डेड उत्पादन नेपालमा हुन्छ जम्मैको स्टल छ। मान्नुहोस् कुनै दोकानले एउटा कम्पनीको म्याट्रेस बेचिरहेछ, उसलाई अर्को कम्पनीको बारेमा जानकारी नै छैन कि उसको रेट पनि सस्तो छ, त्योभन्दा म्याट्रेस पनि राम्रो छ भन्ने कुरो हो।
छैन।
उसलाई जानकारी नभए चाहिँ एउटै कम्पनीको म्याट्रेस बेचिरहेको हुन्छ। कमसेकम यो मेलामा उहाँहरूले ओपन गरिसक्यो, यति अप्सन छन् र क्रेताले पनि कमसेकम के छ भने
विक्रेताले पनि थाहा पाओस् कि हामीसँग यति अप्सन छन् भनेर, र क्रेताले पनि जस्तै उपभोक्ताले पनि थाहा पाओस् अब नेपालमा यति उत्पादन छन्, यी चिजहरू फलानु ठाउँमा गइसकेपछि पाइँदो रहेछ, तिनको मूल्य चाहिँ यति यति रहेछ, हामीले यो रेन्जमा चाहिँ सामग्री पाउँछौँ।
एउटा त्यो रेन्जमा। र के छ भने अब जस्तै आम हामी कहीँ पनि सामान किन्न जाँदा एउटा दुईवटा दोकान चारेर जहाँ मन पर्यो त्यहाँ लिइहाल्छ। कमसेकम मेला हेर्न आइदिनु भयो भने ल है नेपालमा पनि यति उत्पादन हुँदो रहेछ, यो सामान नेपाली हो, हामीले नेपाली प्रयोग गर्नुपर्छ।
एउटा कुरा त आज यहीँ उहाँहरूले थाहा पाइसक्नुभयो कि हामी कार्पेटमा लगभग आत्मनिर्भर भएका छौँ, म्याट्रेसमा पनि अनि फर्निचरमा पनि हामीलाई आत्मनिर्भर बनाउनु छ भनेदेखि उपभोक्ताले पनि अब नेपाली उत्पादन खोज्नु पर्यो।
एकदम कार्पेटमा म्याट्रेसमा नेपाली उत्पादन प्रयोग गरिदिनु पर्यो।
नेपाली उत्पादन दह्रो पनि छ,
खालि एउटै के भने महँगोपट्टि नगइकन
थोरै महँगो छ अनि आकर्षक पनि कम हुन्छ।
आकर्षक पनि बलियो पनि। त्यसले गर्दाखेरि यो मेलाको मेन उद्देश्य नै हाम्रो आम हामी नेपाली जनतालाई दिदीबहिनी दाजुभाइलाई आएर मेला हेरिदिनुहोस्। हामीले जति नै स्टल सिँगारे पनि जति नै राम्रो सामान राखे पनि तपाईँहरू आइदिनु भएन भने हामी त्यो मेलालाई सफल भएको मान्दैनौँ। बढी से बढी
किन्नु परेन तपाईँले,
आएर हेरिदिनुहोस्, नकिन्नुहोस्, किन्नुपर्छ भन्ने बाध्यता छैन।
मन परे किन्नुहोस्, नपरे नकिन्नुहोस्, तर आएर हेरिदिनुहोस्।
कमसेकम विगतको मेलामा तपाईँको एकजना जर्डनको विदेशीले एउटा कुरो के भनेर जानुभयो भने, हामी नेपालीमा एउटा उखान छ, मान्छेले कुटेको बिर्सिन्छ बोलेको बिर्सिँदैन। उहाँले एउटा कुरो के भन्नु, नेपालमा पनि यति ग्रेडको मेला हुँदो रहेछ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। उसको सोचाइमा के थियो भने ऊ पनि जर्डनबाट कार्पेट कम्पनीकै हाम्रो साथीले इन्भाइट गर्नुभएको थियो। उसले मेला फर्स्ट डे मेला हेरेर यति छक्क परेर उहाँले कमेन्टै गर्नुभयो, एकदम बकाइदा हाम्रो उसमा लेखेरै जानुभयो कि मैले कल्पना पनि गरेको थिइनँ कि नेपाल जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा तपाईँहरू यति राम्रो मेला अर्गनाइज गर्नुहुन्छ। र विगतका मेलाहरूमा हाम्रो जुन प्रमुख अतिथि भएर मन्त्रीज्यूहरू आउनुहुन्थ्यो, उहाँहरूको अनुभव पनि साह्रै ल यो चाहिँ यसलाई चाहिँ एकदमै प्रमोट गर्नुहोस्, तपाईँहरू हामीबाट के सहयोग चाहिन्छ लिनुहोस्। त्यसले गर्दाखेरि हाम्रो यो मेलाको उद्देश्य सङ्घको कुनै यो मेलाबाट आर्थिक लाभ गरौँ भन्ने छैन। खालि एउटा के भने सङ्घ छ, सङ्घले यस्तो मेला अर्गनाइज गर्दैछ, तपाईँहरू आउनुहोस्, हेरिदिनुहोस्। र यो मेलामा तपाईँको खालि के छ भने उत्पादन मात्रै हामी देखाउने हाम्रो ऊ छैन। यसमा हामी वास्तुको, इन्टेरियरको, तपाईँको फर्निचर रखरखाव कसरी गर्ने, कुन पलिस लाउँदा तपाईँको यो दाग जान सक्छ, त्यो पनि जानकारीमूलक कार्यक्रमहरू पनि हामीले यो मेलामा समेटेका छौँ।
भनेपछि त तपाईँको फर्निचर व्यवसायमा रहेका मानिसहरू पनि त्यहाँ आकर्षणको केन्द्र बन्यो त्यो उनीहरूका लागि पनि।
एकदम
एउटा फर्निचर व्यवसायीले आफ्नो पनि त्यहाँ स्टल राखौँ, आफ्नो पनि के अरे व्यापार प्रवर्धन पनि गरौँ भनेर सोच्यो भनेदेखि चाहिँ एउटा स्टल राख्नको लागि के गर्नुपर्छ उसले?
हाम्रो के छ भने विगतको 2-3 वटा मेला गर्दा चाहिँ हामीले साथीहरूलाई रिक्वेस्ट गर्नुपर्छ, ल है हामी मेला गर्दैछौँ, तपाईँ आएर राखिदिनुहोस्।
राखिदिनुहोस्।
तर आज हामी यो स्थितिमा आइसकेका छौँ कि जस्तै हाम्रो यो मेला सकिने बित्तिकै क्लोजिङ सेरोमोनीमा हामी सातौँ मेलाको एनाउन्समेन्ट गर्छौँ। त्यति बेला पनि धेरै साथीहरूलाई मेरो दुईवटा स्टल, मेरो एउटा स्टल बुक गरिदिनुहोस् भनेर। यसमा कुनै लामो प्रोसेस छैन। हाम्रो सङ्घमा फर्म एभाइलेबल छ, त्यो फर्म फुलफिल गर्ने बित्तिकै हामी स्पेस भएको खण्डमा हामी स्टल उपलब्ध गराउँछौँ।
उसले स्टल लिए बापत पैसा कति तिर्नुपर्छ?
पैसा मोटामोटी तपाईँको भ्याट समेत गरेर यो पालि, किन हरेक वर्ष खर्च बढिरहेछ, 5-10% हामी हरेक वर्ष इन्क्रिमेन्ट गरिरहेछौँ, मोटामोटी 1,60,000 रुपियाँ जति उसले हामीलाई पे गर्नुपर्ने हुन्छ।
पर्छ,
बाँकी डेकोरेसन गर्ने काम त्यो उहाँहरूले आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ। 1,60,000 तिर्नुपर्छ एउटा स्टलको लागि,
सर हाम्रो धेरै सस्तो, धेरै सस्तो, मतलब तपाईँको हाम्रो इभेन्ट गर्ने साथीहरूले भन्नुहुन्छ कतिपल्ट, ल हामीलाई दिनुहोस् जिम्मा, नाडाले यति लिन्छ, उसले यति लिन्छ, त्यसले त्यति लिन्छ भनेर धेरै इभेन्टको साथीहरूले भन्नुहुन्छ, जसले इभेन्ट म्यानेजमेन्ट गर्नु।
सस्तो हो त्यो।
उहाँलाई हामी एउटै के भन्छौँ भने हामीले हाम्रो सङ्घको उद्देश्य यो मेलाबाट पैसा कमाउने होइन, खालि हाम्रो ब्रान्डिङ प्रमोट गर्ने हो, हाम्रोमा स्टल राख्ने साथीहरू 99% हाम्रो सदस्य हुनुहुन्छ। आज हामीले पेलरलाई यति दिन्छौँ भने दिन्छौँ, नभए दिँदैनौँ भन्ने नीतिमा हामी छैनौँ।
तपाईँहरूले यो 4 दिनसम्मको एक्सपो राख्नु भएको छ, खर्च त धेरै ठुलो छ जस्तो छ।
खर्च तपाईँको मोटामोटी स्टल बनाउने साथीले पनि हेर्नु, डेकोरेट राम्ररी डेकोरेट गर्नुहुन्छ, मोटामोटी यो बजेट 1 करोडको हाराहारीमा जान्छ,
1 करोड त त्यहाँ खर्च मात्रै हुन्छ।
हाराहारीमा जान्छ।
व्यापारिक कारोबार चाहिँ कति होला भन्ने सामान्य अनुमान?
सामान्य अनुमान भन्नाले यस्तो हुन्छ कि तपाईँ फर्निचरमा चाहिँ हेर्नुहोस्, विगतको मेलाहरूमा अब नाम नभनौँ, कति साथीहरूले त्यति मतलब अर्डर पाउनुभयो कि उहाँहरूले वर्ष दिन अरू कामै लिनु नपर्ने, मेलाबाटै मात्रै पनि वर्षभरि धान्ने, मतलब उहाँले अर्डर पुरा गर्दा नै ठिक्क हुने खालको।
ए भनेको मेलामा लिएको अर्डरले वर्ष दिन अरू अर्डर लिन सक्ने भन्नु हुनु भएन उहाँहरू, त्यसलाई पुरा गर्दाखेरि ठिक्क भयो।
त्यसले गर्दाखेरि व्यापारमा चाहिँ के छ भने तपाईँको ब्रान्डिङ मेन उद्देश्य ब्रान्डिङ हो। अब त्यहाँबाट कति कारोबार हुन्छ भन्ने एथेन्टिक डाटा चाहिँ हामीसँग हुँदैन, किन कुनै पनि साथीहरूलाई
त्यहीँभित्रबाट कारोबार कम हुन्छ, तर त्यहाँ त्यसको लिङ्कबाट हुने कारोबार चाहिँ लगभग 60-70% धान्ने रहेछ होइन?
अर्डर एकदम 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 एकदम। अब तपाईँको हामीलाई कतिसम्म अनुभव छ भने मेलामा अवलोकन गर्न आउने साथीहरूले कुनै एउटा स्टलबाट भिजिटिङ कार्ड लिएर जानुभयो, उहाँले त्यति बेला आवश्यकता छैन सामानको, 2 महिना पछाडि उहाँलाई आवश्यकता पर्यो, उहाँ त्यो भिजिटिङ कार्डबाट पुग्नुभयो त्यो पसलमा, ल म तपाईँको यस्तो मेला अवलोकन गर्न गएको थिएँ, त्यहाँ मैले तपाईँको भिजिटिङ कार्ड ल्याएको थिएँ, मलाई यो सामान चाहियो। त्यो नै हामीलाई धेरै ठुलो कुरो हो नि। आज 2 महिना पछाडि पनि कोही क्लाइन्ट हाम्रोमा आएर सामान किन्छ भने त्यो हाम्रो मेलाको उपलब्धि नै ठान्नु पऱ्यो त्यसलाई। त्यसले गर्दा हामी सफल छौँ मेलामा, र यो मेलामा पनि हामी एकदम त्यसमा तपाईँहरूको सहयोग, सबभन्दा ठुलो सहयोग हामीलाई पत्रकार मित्रहरूको चाहिन्छ, किन उहाँले जति बढी प्रचार प्रसार गरिदिनुहुन्छ त्यति बढी अवलोकनकर्ताहरू हुनुहुन्छ। र सामान बिके पनि नबिके पनि अवलोकनकर्ता साथीहरू आइदिनु भएको खण्डमा हाम्रो एक्जिबिटर साथीहरू पनि खुसी हुन्छन्। अर्को वर्ष फेरि मेलामा उहाँहरू सहभागी हुन अझ बढी प्रमोट हुनुहुन्छ। त्यसले गर्दाखेरि यो मिडिया मार्फत म एउटै अनुरोध के गर्न चाहन्छु भने 5 दिनको हाम्रो 4 गतेदेखि 8 गतेसम्मको मेला छ, आउनुहोस्। कमसेकम हामी नेपाली के गरिरहेछौँ, कहाँ छौँ हामी आज, के छ कहाँ छ त्यो आएर हेरिदिनुहोस्।
फर्निचरमा हाम्रो लेभल कहाँ पुग्यो होइन?
सामान नकिन्नुहोस् तर आएर हेरिदिनुहोस्।
त्यसमा फर्निचर व्यवसाय कस्तो छ, फर्निचर व्यवसायमा आउनु ठिक छ कि छैन भनेर सोचिराखेको, अलिअलि लगानी गरौँ भनेर लाग्ने मान्छे हुन्छ नि, त्यस्तो व्यक्ति आयो भने चाहिँ उसले के पाउँछ?
एकदम भविष्य उज्यालो छ। हेर्नुहोस्, मैले अघि नै भने हाम्रो
त्यहाँ तपाईँहरूले काउन्सिलिङ गर्ने, त्यसको
एकदम एकदम हाम्रो सङ्घमा तपाईँको कुनै पनि हाम्रो सदस्य भए पनि नभए पनि धेरै साथीहरूलाई धेरै खालको समस्याहरू पर्छ। आज भ्याटकै समस्या ल्याउँ, कामदारकै समस्या ल्याउँ, या घरपट्टिकै समस्या ल्याउँ, आपसी लेनदेनको समस्याहरू, कसैले पनि लिखित निवेदन दिएको खण्डमा हामी उहाँहरूलाई एकदम सहयोग गरेर त्यो समस्या समाधान गर्छौँ। एउटा अर्को जस्तै कुनै नयाँ साथीले पसल खोल्दै हुनुहुन्छ, उहाँलाई एबिसिडी पनि थाहा छैन, कहाँबाट सामान किन्ने, के रेटमा बेच्ने, भ्याटमा कसरी दर्ता हुने, हामी एकदम काउन्सिलिङ एकदम मैले अघि नै भने तपाईँको बेच्ने भन्दा पनि अहिले किन्नेमा बढी कन्सियस भएन भने दोकाने ऊ सफल हुन सक्दैन।
सस्तो सामान कहाँ पाइन्छ होइन? उसले त बेच्दाखेरि त फेरि कम्पिटिसन गर्नै सक्दैन,
कम्पिटिसन मार्केट छ, यदि उसले प्रपर ठाउँबाट सामान किन्न सकेन भने, मान्नुहोस् एउटा कुनै कार्पेटकै भनौँ, मेन डिलर छ, मेन डिलरबाट उसले रिटेल दोकान कसैले नयाँ पसल खोल्दैछ भने उसले यदि त्यो डिलरबाट माल नकिनिकन मिडिएटरबाट किनिदियो भने त उसलाई अटोमेटिकली महँगो पर्न जान्छ,
महँगो पर्छ। उसले बेच्ने सामान यसै महँगो हुने भयो,
महँगो भयो। त्यसले गर्दाखेरि हामी काउन्सिलिङमा पनि काहीँ पनि इन्सुरेन्स सम्बन्धी भनौँ, भ्याट सम्बन्धी भनौँ, अहिले नेपाल सरकारले तपाईँको यो फर्निचर तथा फर्निसिङलाई अनिवार्य भ्याटमा दर्ता गर्नुपर्ने धेरै साथीहरू प्यानमा हुनुहुन्छ। हामी उहाँलाई बारम्बार गएर रिक्वेस्ट गरेर धेरै हामीले भ्याटमा दर्ता गराइसक्यौँ। किनभने आज तपाईँ हामी हेलमेटै नकुदाइकन मोटरसाइकल कुदायौँ भने ट्राफिकले समात्यो भने त सङ्घले पनि केही गर्न सक्दैन त्यसमा।
सक्दैन।
त्यसले गर्दाखेरि हाम्रा
पहिला चाहिँ लिगल प्रोसेसमा चाहिँ परिपक्व भएर आउनुहोस्।
एकदम त्यसमा सदस्य साथी मात्रै होइन, कोही सदस्य यो जरुरी छैन कि हाम्रो सङ्घको सदस्य हुनुहुन्छ, सदस्य नभएको साथीहरूले पनि कुनै पनि सल्लाह सुझाव त्यस्तो पिरमार्का परेको खण्डमा हाम्रोमा आएको खण्डमा हामी उहाँहरूलाई काउन्सिलिङ गरेर त्यो समाधान गर्छौँ।
अर्को अघि तपाईँले उठाएको कुरा थियो नि कच्चा पदार्थको, हाम्रोमा चाहिँ जङ्गलमै काठ कुहिएर गएका पनि उदाहरण छन् होइन, अनि जङ्गलमा काठ सुकेर गएका पनि उतै बिग्रिने हालतसम्म पुगेका उदाहरण छन्। अनि तपाईँहरू कच्चा पदार्थ पाउँदैन पाइएन भनिराख्नु भएको छ। यो कुराको समन्वयमा हाम्रो नीतिमा समस्या छ अथवा नीतिगत तहमा बस्नेहरूको नियतमा समस्या छ?
यसमा त्यही नीतिकै कमी हो, नीतिकै समस्या हो।
नीतिकै समस्या हो।
तपाईँ के छ भने मैले अघि सुरुमा पनि भने, हाम्रो व्यवसायी साथीहरूले कहीँ पनि टेन्डरमा भाग लिन नपाउने, चिरान गर्न नपाउने, समिलबाट किन्नुपर्ने।
अनि त्यो समिल छुट्टै दर्ता गर्नुपर्छ
र बेग्लै त्यो समिल त बेग्लै छुट्टा छ,
र त्यो काठको चिरान त्यसको आयात निर्यातको काम गर्ने चाहिँ त्यसले मात्रै पाउँछ।
त्यसले मात्रै गर्न पाउने खालको नीति नियमहरू छ। अर्को अब हाम्रो विडम्बना भनौँ, योभन्दा अगाडिका वाणिज्य आपूर्ति मन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको थियो हामीसँग यति प्रशस्त काठ छ र म एकदम सुलभ तरिकाले यो काठ तपाईँहरूलाई उपलब्ध गराउने प्रयास गर्ने आश्वासन दिनुभएको थियो। अब विडम्बना भनौँ उहाँ यो सरकारमा मन्त्री बन्न पाउनु भएन र अहिलेको वन मन्त्रीज्यूले पनि हामीलाई धेरै आश्वासन दिनुभएको छ र हामी आशावादी छौँ, किनभने अब हामीले 2/3 बहुमतको सरकार चुनेर पठाएका छौँ र वन मन्त्रीज्यूले जुन हिसाबले हामीलाई आश्वासन दिनुभएको छ यो मेला सकिने बित्तिकै फेरि हामी उहाँसँग एउटा संवाद गर्ने तर्खरमा छौँ। हाम्रो डिमान्ड एउटै के छ भने हामीलाई सहज तरिकाले कच्चा पदार्थ उपलब्ध गराइदिनुहोस्, तपाईँको आयातलाई हामी यति विस्थापित गर्न सक्षम हुन्छौँ।
पैसा तिर्न तयार छौँ।
आज तपाईँको एउटा कुरो के छ भने नेपाली पाउँदा पाउँदै त हामी चाहँदैनौँ नि विदेशी झिकाउन। आज तपाईँ विदेशी अहिले 60% हामी आयात गर्दा छौँ, हामीले त्यसलाई 30%मा झार्यौँ भने 30% त माल अटोमेटिकली तपाईँको नेपाली उत्पादन बजारमा आउँछ।
आउँछ।
आज तपाईँ बजारमा किन्न जानुहुन्छ, अहिले 60% विदेशी हेर्दै हुनुहुन्छ भने पछि 30% मात्रै देख्नुभयो भने नेपाली नै किन्न पनि तपाईँ प्रमोट हुनुहुन्छ नि। अहिले त पाउँदै हुनुहुन्न तपाईँले बाध्य,
अर्थात् त्यो पनि बढेर फेरि 80%मा जाला, होइन?
तपाईँको इच्छा हुँदा हुँदै पनि ल मलाई नेपाली टेबलमा अफिसमा 10वटा मलाई चाहियो, तपाईँलाई 2 दिनभित्र चाहियो, विदेशी फर्निचर तपाईँ 1 घन्टामा तपाईँको अफिसमा डेलिभरी भइहाल्छ। हामी नेपाली उत्पादनकर्ताहरू तपाईँले 10वटा टेबल चाहियो भने तपाईँ हामीलाई 1 हप्ताको टाइम दिनुहोस् या 3 दिनको टाइम दिनुहोस् भन्छ, तपाईँले बाध्य भएर विदेशी किन्नु पर्यो। यदि हामी नेपालमै सक्षम भएर उत्पादन गर्न सक्यौँ र आयात घटाउन सक्यौँ भने बजारमा मालै चाइनिज फर्निचर तपाईँको 60बाट 30मा झार्न सक्यौँ भने बजारमा माल कम हो चाइनिजको,
त्यो सँगसँगै जोडिएको कुरा चाहिँ हाम्रोमा काठको चोरी निकासी पनि हुन्छ। त्यो चोरी निकासीमा यो तपाईँहरू फर्निसिङको टिम चाहिँ त्यहाँसम्म चाहिँ लिङ्केज पुग्दैन तपाईँहरूलाई
पुग्दैन। हामी त्यो के छ भने मैले अघि नै भने आजभन्दा 20-30 वर्ष अगाडि जुन बाबुबाजेले हाम्रो व्यापार गर्ने परम्परा थियो त्यो पूर्ण रूपले परिवर्तन भइसकेको छ।
भइसकेको छ।
आज हामी तपाईँको नैतिकता छोडेर व्यापार गऱ्यौँ भने हामी धेरै दिन टिक्न सक्दैनौँ।
तर अहिले हरेक क्षेत्रमा हेऱ्यो भनेदेखि त माफियाकरण भएको छ। एउटा व्यक्तिले चाहिँ सारा सरकारको मन्त्री भइसकेको व्यक्तिलाई प्रधानमन्त्रीलाई समेत हल्लाइदिइराखेको छ। अब नैतिकताको कुरा तपाईँले गर्दै हुनुहुन्छ, यो एक ढङ्गले तपाईँले भनेको कुरा स्थापित होस् भन्ने त चाहना हो, तर ठ्याक्कै अभ्यास त्यस्तो देखिँदैन।
होइन, हामीसँग जुन कनेक्टिङ व्यापार व्यवसाय छ यसमा हामीलाई नैतिकता गुमाउनु पर्ने कहीँ ठाउँ नै छैन। किन छैन भन्नुहुन्छ भने हामीले नैतिकता कहाँ गुमाउने, कहाँ हामीले आफूलाई झारेर व्यापार गर्ने, किन गर्ने हामीले आफूलाई झारेर? किन हामी उत्पादन गर्छौँ, हाम्रो इम्पोर्ट हुन्छ। आज कच्चा पदार्थ ठिक छ, हामी नेपालमा कार्पेट बनाउँदैछौँ, कच्चा पदार्थ हाम्रो विदेशबाट आयात हुन्छ। एक सेक्टरसम्म त हामी सफल भयौँ नि त्यसमा,
त्यो अब जो त्यो कार्पेटकै पनि कच्चा पदार्थको पार्ट छ नि, त्यो हामीले उत्पादन गर्ने हामीले सम्भावना छैन त्यसको, त्यो चाहिँ आयात नै हो।
त्यो छैन छैन छैन, त्यो सब चाहिँ अहिलेसम्म आयातै गर्नुपर्ने हुन्छ,
भोलि कच्चा पदार्थमा थोरै तलमाथि पऱ्यो भनेदेखि हाम्रो मार्केट चाहिँ प्रभावित हुन्छ।
प्रभावित हुन्छ त्यो। अब तपाईँको अहिले नै हेर्नुहोस् न,
म्याट्रेसको अवस्था के छ? म्याट्रेसमा चाहिँ हामी कतिको कच्चा पदार्थमा हामी आत्मनिर्भर छौँ?
म्याट्रेसको पनि कच्चा पदार्थ हामी भारतबाटै आयात गर्न बाध्य छौँ, कि नरिवलको जट्टाबाट बन्छ, त्यसले गर्दा भारतबाटै आयात गर्न बाध्य छौँ।
जटा,
तर केही हदसम्म जस्तै अहिले तपाईँको जुन अहिले तपाईँले
त्यो कच्चा पदार्थ पनि जट्टा जस्ताको तस्तै रुखबाट टिपेर यसो काटेर निकालेकोले त हुँदैन होला, त्यसको पनि एउटा लेभल प्राविधिक तह होला
हुँदैन, त्यसमा प्राविधिक उसमा त छ, त्यो सब डेभलप गर्न अझै पनि हामीलाई टाइम लाग्छ।
लाग्छ। अनि हाम्रो उत्पादन बढाउने अनि त्यो के अरे कच्चा पदार्थ डेभलप गर्ने तहसम्म पुग्नका लागि चाहिँ हामीले केही गर्न सक्छौँ वा आयात नै सबभन्दा सजिलो उपाय हो?
अहिलेको स्थितिमा चाहिँ सायद हामी आयातमै निर्भर पर्ने आवश्यकता देखिन्छ।
भोलि
भोलिको दिनहरूमा अब जस्तै हाम्रै छोरा नातिहरूले केही प्रगति गर्लान्, नयाँ नयाँ टेक्नोलोजी ल्याएर
हाम्रोमा पनि जटाको उत्पादन त्यही ढङ्गले होला, होइन?
होला। अब तपाईँ के छ भने जुन अघि तपाईँले कच्चा पदार्थको कार्पेटको भन्नुभयो, हामी एकदम फ्लक्चुएटेड छौँ। अब आज डलरको भाउ कहाँबाट कहाँ पुगिसक्यो, त्यसले गर्दाखेरि पनि हाम्रो मार्केटमा इफेक्ट आइसक्यो,
विश्वको कहाँ चाहिँ भएका घटनाहरूले त्यहाँ भएको अभ्यासले डलरको भाउमा परिवर्तन आउँछ, त्यसको प्रभाव चाहिँ हामीलाई पर्छ।
इफेक्ट हामीलाई पर्छ। आज एलसी खोल्दाखेरि जुन साथीहरूले 2 महिना अगाडि एलसी खोल्नु भएको थियो, एलसी डकुमेन्ट आइसकेपछि आज क्लियर गराउनु पऱ्यो। उसले कन्सेप्ट लिएर खोल्या त 110 रुपियाँ मेरो कस्टिङ हुन्छ, म त्यही हिसाबले प्रोडक्सन गरेर बेच्छु। आज 115 रुपियाँमा एलसी खोलाउनु बित्तिकै अटोमेटिकली कस्टिङ बढ्ने भयो। त्यसले गर्दाखेरि जबसम्म हामी कच्चा पदार्थको त अहिले नभनौँ, हेर्नुहोस् हाम्रो नेपालमा हामी त्यो स्थितिमा अहिले पुग्ने मेरो विचारले हामी सम्भव छैन। कमसेकम आयात मात्रै पनि हामीले विस्थापन गर्न सक्यौँ, जस्तै कार्पेटमा हामी
होइन, त्यो अब अलिकति कल्पना त सपना त देखौँ भनेर मान्ने हो भनेदेखि हामी कुनै दिन त्यस्तो दिन पनि आउला जुन दिन चाहिँ हामीले नेपाली उत्पादन भनेर निर्यात गर्ने दिन आओस्।
एकदम आउँछ। आजभन्दा 20 वर्ष अगाडि जुन स्थिति थियो त्योभन्दाबाट आज हामी कहाँ पुगिसक्यौँ। 20 वर्ष अगाडि तपाईँ हामीले मोबाइल किन्दाखेरि ओहो फलानासँग मोबाइल छ भन्ने स्थिति थियो भने आज
सामान्य गाडीमा यात्रा गर्दाखेरि मोबाइल बोक्न लाज हुन्थ्यो मान्छेलाई, होइन?
लाज हुन्थ्यो। र आज हेर्नुहोस् कहाँबाट कहाँ पुग्यौँ हामी। त्यसले गर्दा समय आउँछ, पर्खिनुपर्छ। हामीले नसके हाम्रो नेक्स्ट जेनेरेसन, आउने जेनेरेसनले गर्छ, गर्नु एकदम एकदम एकदम।
निराश हुनु जरुरी छैन,
यो सेक्टरमा त म निर्दुःखसँग के भन्छु भने आजको 5 वर्ष पछाडि हामी कति फड्को मार्छौँ मार्छौँ यो व्यवसायमा चाहिँ एकदम।
आशावादी हुनुपर्छ। हस्, यो आशावादी हामीसँगको यो अन्तर्वार्ता मात्र होइन, हाम्रो व्यवहारिक रूपमा पनि यो आशावादिता बढेर जाओस्। तपाईँहरू व्यवसायीहरूलाई सफलताको शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।